हिमालको टाउकोमा बरफ पग्लिँदैछ, तराईको खेतमा सपना सुक्दैछ, जनताको मुटुमा सपना भत्किँदैछ। सिंहदरबार जनताको पसिनाले बनेको महल, तर जनताका लागि कहिल्यै नखुलेको ढोका। त्यो ढोकाभित्र सेवा होइन, केवल स्वार्थ र घुसको सौदा चलेको थियो। फाइलको वजन नोटमा तौलन्थ्यो, आवाजको मूल्य पैसामा किन्न सकिन्थ्यो। संसद जहाँ जनताको स्वर गुन्जन पर्थ्यो, आज त्यहाँ केवल धुवाको बादल छ। सर्वोच्च अदालत जहाँ न्याय धड्किनु पर्थ्यो, त्यो मुटु आज फुटेका ढुङ्गाको चिरो जस्तै चकनाचुर छ। सडक, टायरको धुवाँ, पसलको खरानी, रगत मिसिएको वर्षा, आँसु मिसिएको हावा। 72 मुटु थामिन सकेनन्। देशको काखमै टुक्रिएर ढले। हजारौँ घाइतेहरूको चिचवट, आकाश छडेर चरा पनि रोएको दिन थियो त्यो। बुवा आमा रुनुभयो, मेरो छोरा किन फर्केन, मेरो पसिना किन खरानी बन्यो? बालबालिकाहरूले अन्धकारमा सोधे, हाम्रो भोलि किन जलिरहेको छ? केवल आन्दोलन होइन, केवल आक्रोश होइन, यो त केवल भत्किएको सपनाको चित्कार हो। यो त केवल भ्रष्टाचारको जन्जाल चिरेर नयाँ बिहान खोज्ने आर्त स्वर हो। 72 मुटु रोकिनु केवल सङ्ख्या थिएन। 72 आकाश ढलेका थिए, 72 सूर्य निभेका थिए, 72 परिवार चिरिएर फुटेका थिए। तर त्यही आँसु, त्यही रगत, त्यही आक्रोश भोलिको बिउ बनेको छ। पुरानो सत्ता ढल्यो, कुर्सी भत्क्यो, तर त्यो खाली कुर्सीले जनतालाई देखायो, अब कुर्सी होइन, जनताको नाममा जन्मने नयाँ उज्यालो चाहिन्छ। नेपाल, आज तिमी राखको सहरमा छौ, तर त्यही राखभित्र हरियाली पलाउँदैछ। तिमी आँसुमा डुबिएका छौ, तर त्यही आँसुमै शक्तिको नदी बग्दैछ। तिमी घाइते छौ, तर घाउभित्रै नयाँ मुटुको धड्कन जन्मदैछ। रगतको अन्धकार लामो छ, तर सूर्यलाई रोक्ने शक्ति छैन। युवाहरूको स्वर, हामीलाई भविष्य देऊ। यो स्वर केवल माग होइन, यो त शपथ हो। रगत बगाएर भए पनि देशलाई उठाउने शपथ। बालबालिकाहरू फेरि सोधिरहेका छन्, बुवा, हाम्रो नेपाल किन जलिरहेको छ? बुवाको आँखाबाट आँसु झर्दैछ, तर त्यो आँसु लाज मिसिएको छ, किनकि उनले भन्न सकेका छैनन्, हाम्रो देशका नेताहरूले बेचिदिए हाम्रो देश, भ्रष्टाचार गरेर लुटेर सके हाम्रो देश। आमाहरूको छाती शून्य छ। जहाँ छोरा फर्कनु पर्थ्यो, त्यो ठाउँ आज सम्झनाले खरानी भरिएको छ। तर त्यही खरानीभित्र क्रान्तिको बिउ न्यानो पलाउँदैछ। नेपाल, तिम्रो इतिहास कागजको अक्षरमा मात्र होइन, रगतले कोरिएको छ, आँसुले भिजेको छ, बलिदानले सजिएको छ। 1997को आँधी अनि 2046 सालको विद्रोह, 2062-63को क्रान्ति जनआन्दोलन, 2072को भूकम्प, हरेक पीडा, हरेक बलिदान जनताको श्वासमा अझै बाँचिरहेका छन्। तर नेताहरूले बारम्बार जनतालाई धोका दिए, संविधान लेखे तर न्याय दिएनन्, चुनाव देखाए तर आशा चुरे, कुर्सीको प्रतिज्ञा सुनाए तर इमान कहिल्यै देखाएनन्। त्यसैले जनता सडकमा उत्रिएका छन्, त्यसैले टायर बलेको छ, रगत बगेको छ। नेपाल, तिमीलाई दबाउन धेरै आए। यो राष्ट्र सानो होला, तर आत्मा हिमालभन्दा अग्लो छ। हामीलाई नाकबन्दीले थिच्यो, तर दुई मुठी चामलले भए पनि हामी बाँच्यौँ। हामीलाई गरिब ठाने, तर आत्मा धनी छ। हामीलाई सानो ठाने, तर इतिहास विराट छ। नेपाल, तिमी बारम्बार ढल्यौ, तर प्रत्येकचोटि अझ सबल भएर उठ्नेछौ, उठिरहेका छौ। तिमी बारम्बार पग्लन्छौ, तर प्रत्येकचोटि उज्यालो भएर चम्किनेछौ। तिमी बारम्बार रुन्छौ, तर प्रत्येक आँसुले गीत जन्माउँछ। त्यो दिन जब इतिहासको सबै आँसु नयाँ नेपालको गर्भधारण बन्नेछन्, जब 1997, 2046, 2062-63, 2072 र जनताको बलिदान सबै मिसिनेछन्, आज त्यो दिन नयाँ बिहानी जन्मनेछ। आमा फेरि मुस्कुराउनेछिन्, बाबा फेरि गर्वले उभिनेछन्, युवा फेरि सपना बुन्नेछन्, बालबालिकाले फेरि सोध्नेछन्, बुवा, हाम्रो देश किन यति धेरै उज्यालो भयो? त्यो दिन बुवाको आँखाबाट आँसु झर्नेछ, तर पीडाको होइन, खुसीको आँसु झर्नेछ। नेपाल, आज तिमी घाइते छौ, तर भोलि तिमी सबल हुनेछौ। आज तिमी रोइरहेका छौ, तर भोलि तिमी गीत गाउनेछौ। आज तिमी राखभित्र छौ, तर भोलि तिमी हरियाली भएर फुल्नेछौ। नेपाल, तिमी हाम्रो श्वास हौ, तिमी हाम्रो सपना हौ, तिमी हाम्रो इतिहास हौ। र हामी सधैँ भन्छौँ, हामी नेपाल ढल्न दिँदैनौँ, तिमी ढल्दैनौ। नेपाल, तिमी फेरि उठ्नेछौ, हामी उठाउनेछौँ, हामी अझ सशक्त भएर अघि बढ्नेछौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी प्रत्येक नेपालीको मन मनमा अनि मुख मुखमा रहनेछ। जय नेपाल।
टीका क्रिएसन सत्यको सर।